सगरमाथा विश्वको शिरा नेपाल गरिमा, सगरमाथा विश्वको शिरा नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। सम्पूर्णमा झ्याउरे नमन। म रेणुका भट्टराई मञ्जरी। झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको यो अर्को आयाम झ्याउरे छन्द कविता वाचन लिएर म फेसबुक लाइभबाट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। हजुर, आज हामी 2082 सालको हरितालिका तीज आउँदै गर्दाको अवसरलाई मध्ये नजर राख्दै आज हामी तीज विशेष झ्याउरे कविता लिएर आइपुगेका छौँ। आउनुहोस्, आज हाम्रो यस कार्यक्रमलाई झ्याउरेमय बनाऊ, तीजमय बनाऊ भन्दै सदा झैँ यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, 2082 सालको हरितालिका तीज आगामी 10 गते हामी मनाउँदैछौँ र सदा वर्ष झैँ यस वर्ष पनि हरितालिका तीज अलि अगाडिदेखि नै लागिरहेको छ। हामी सबै दिदीबहिनी, चेलीबेटी सबैमा। तसर्थ हामीले पनि यस कार्यक्रमलाई तीज गीत विशेष बनाउने प्रयास गर्दैछौँ र आजको यस कार्यक्रमबाट सम्भव भएसम्म तीजका गीतहरू हामी वाचन गर्नेछौँ, गाउनेछौँ र गीतबाटै भए पनि रमाउनेछौँ। हजुर, सबैलाई तीजको आउँदै गरेको हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हजुर, तीज किन झ्याउरेमा विशेष भन्ने यहाँहरूलाई लाग्दो होला। तीज पनि हाम्रो मौलिक लोक लय हो, लोक छन्द हो र हाम्रो आफ्नै मौलिक धरोहर हो। तीज गीत पनि झ्याउरे हो। हजुर, तसर्थ आजको झ्याउरे कविता श्रृङ्खला 16मा हामी झ्याउरे गीत अन्तर्गत तीज गीतलाई विशेष महत्त्वका साथ विशेष बनाएर आजको कार्यक्रमलाई भव्य बनाउने प्रयास गर्नेछौँ। हजुर, आजको यस कार्यक्रममा यहाँहरू सहभागी हुनको लागि यहाँ तल देख्नुभएको छ दुईवटा टाउको भएको ठाउँमा यहाँहरूले थिच्न सक्नुहुनेछ। त्यसपछि मलाई अनुरोध आउनेछ, त्यसपछि म यहाँहरूलाई स्वीकार्दै झ्याउरेमय बन्दै अगाडि यो यात्रा अगाडि जाने नै छु। हामी लामो समयदेखि झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको विभिन्न कार्यक्रम र आयाममा छौँ र आयामको यो एउटा श्रृङ्खला नियमित 16औं श्रृङ्खलामा लाइभबाट, मेरो फेसबुक लाइभबाट झ्याउरे कविता वाचन कार्यक्रम निरन्तर निरन्तर गरिआइरहेको छु र यहाँहरूको साथ सहयोग पाइरहेको छु। सदा झैँ यसपटक पनि झ्याउरे कविता वाचन 16औं श्रृङ्खलालाई महाकवि लक्ष्मीप्रसाद देवकोटालाई समर्पण गर्दै सदा झैँ यसलाई उठान म गर्ने कोसिस गर्नेछु। त्यसपछि भने हामी तीज गीतमा पनि केन्द्रित हुनेछौँ। सँगसँगै दिदीबहिनी, दाजुभाइ सबैजना मिलेर झ्याउरे कविताहरू, झ्याउरे छन्दलय कविताहरू, तीजी गीतका लयहरू हामी वाचन गर्नेछौँ। हजुर, यति बेला भने म महाकवि लक्ष्मीप्रसाद देवकोटालाई समर्पण गर्दै सदा झैँ यो कार्यक्रमलाई उठान गर्न चाहन्छु। हजुर, आजको यस श्रृङ्खलामा अघिल्लो भागमा मैले मुनाको बारेमा वर्णन गरिएका विषयमा वाचन गरिरहेको थिएँ। म यसलाई नै निरन्तरता दिन चाहन्छु। गुलाबलाई देखेर राम्रो हे भाइ नछुनु, गुलाबलाई देखेर राम्रो हे भाइ नछुनु, लोभले हेर्यो मोहनी गर्यो जङ्गली नहुनु। सृजनाभित्र रचना राम्रा नजरका जुहारा, सृजनाभित्र रचना राम्रा नजरका जुहारा, ईश्वरको हाँसो पाएका फुल छोएर नमार, ईश्वरका हाँसो पाएको फुल छोएर नमार। घरमा आई माउरलाई नैनीले मुस्काई, हाँसेको फुल कुर्कुच्चा राम्रो त्यो भन्छे समाई, कलिलो राम्रो हजुरको पाउ क्या चट्ट मिलेको, चिनिया पाउ लक्ष्मीको जस्तो कमलमा खुलेको। मोतीको दाँत हिराको जात हजुरले हाँसेको, मोतीको दाँत हिराको जात हजुरले हाँसेको, मोहनी लाग्छ विघ्न नै छ राम्रो हजुरले हाँसेको। 6 महिना भयो खसम हजुर गएको लसामा, 6 महिना हजुर, 6 महिना भयो खसम हजुर गएको लसामा, बिर्स्यो पो क्यार हजुरलाई तरुनी खसामा। यसरी छोडी गएकोदेखि दिल दुख्छ मलाई, कमलको पातमा जीवनको थोपा रहन्छ कसलाई। नजर मात्रै मुखमा लाए हजार मर्ने छन्, नजर मात्रै मुखमा लाए हजार मर्ने छन्, भमरा जस्तै डुलुवा खसम के कदर गर्ने छन्। मुनाको गाला गाउँको ज्वाला जलेर उदायो, मुनाको गाला गाउँको ज्वाला जलेर उदायो, आँखामा चम्क्यो बिजुली एउटा चाँडै नै हरायो, आँखामा चम्क्यो बिजुली एउटा चाँडै नै हरायो। खामोस खाई दयाले भन्छिन् हे नैनी भाउजू, खामोस खाई दयाले भन्छिन् हे नैनी भाउजू, म अरू जस्तो नठान बुझ्यौ हे नैनी भाउजू, हे नैनी भाउजू। हजुर, आजको यो यही नै मैले रोकेँ। नैनी र मुनासँगको संवादलाई फेरि अर्को श्रृङ्खलामा नियमित जोड्ने नै छु। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई समर्पण गर्दै यो कार्यक्रम उठान भइसकेको छ। हामी आजको यस कार्यक्रम तिज गीत विशेष पनि बनाउनेछौँ। यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। आउनुहोस्, जोडिनुहोस्, झ्याउरेमय यस कार्यक्रम बनाऊ र सदा झैँ हरेक मङ्गलबार 8 बजेदेखि 9 बजेसम्म झ्याउरे कविता वाचन लिएर नियमित आइरहेको छु म।
झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको यो आयाम हो। यहाँहरू पनि आउनुहोला, झ्याउरेमय बनाउनुहोला भन्दै हजुर म यहाँहरूलाई स्वागत पनि गरिरहेको छु। र कोही जोडिन खोजिरहनु भएको छ, म उहाँलाई स्वीकारी पनि रहेको छु उहाँको अनुरोधलाई। हजुर, धेरैले हेरिरहनु भएको छ। हजुर, सहभागी हुनुहोला र महिला दिदीबहिनीहरू, नारी स्रष्टाहरू पनि सहभागी हुन सक्नुहुन्छ। विशेष गरेर उहाँहरूको लागि चाहिँ आज विशेष तिज विशेष कार्यक्रमै ल्याएको छु। र आज भने म यहाँहरूलाई म आफैले रचना गरेको तिज गीत थोरै वाचन पनि गर्नेछु। यहाँहरूले पनि तिज गीतलाई पनि यहाँहरूले वाचन गर्न सक्नुहुनेछ, तिज गीतहरूलाई। अनि त्यसपछि झ्याउरे लयका कविताहरू, झ्याउरे छन्द लयका कविताहरू सबैलाई यहाँहरूले पनि वाचन गर्न सक्नुहुनेछ। हजुर, एउटा रमाइलो प्रसङ्ग पनि छ। आज हामीले यस कार्यक्रमलाई रेकर्ड गर्ने कोसिस पनि गरिरहेका छौँ, युट्युब च्यानलबाट प्रसारण पनि गरौँ र यो लाइभ लामो समयसम्म फेसबुक वालमा नबस्ने भएको हुनाले यसलाई चाहिँ नियमित रेकर्ड गरेर हामीले युट्युबबाट पनि प्रसारण गरिरहेका छौँ। जो जति सम्मिलित हुनुभएका व्यक्तित्वहरूले फेरि पछि पनि त्यो कार्यक्रमलाई युट्युबमा रहेर हेर्न सक्नुहुनेछ भने यो अभियानको यो आयामलाई हामीले विभिन्न सञ्जालबाट पनि सम्प्रेषण गरिरहेका छौँ। युट्युब च्यानलबाट, फेसबुक लाइभबाट, टिकटक लाइभबाट अनि विभिन्न सञ्चार माध्यमबाट पनि हामीले यसलाई नियमित गरिरहेका छौँ। र झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको यो दोस्रो वर्षको आयाममा छौँ हामी। यो आयाम निरन्तर अगाडि बढिरहेको छ। यहाँहरूलाई थाहा छ, मेरो स्वास्थ्य अवस्थाका कारण विभिन्न उपस्थित भएर गर्न सक्ने कार्यक्रम गर्न नसक्दा पनि म सामाजिक सञ्जालबाट नियमित रूपमा झ्याउरे कविता वाचन, झ्याउरे छन्दलय कविता वाचनका कार्यक्रमहरूलाई नियमित गरिरहेको छु। र यो पनि कार्यक्रम अन्तर्गतको यो लाइभबाट निरन्तर हामी आज 16औं श्रृङ्खलामा आइरहेका छौँ। हजुर, यति बेला मैले यहाँहरूलाई अघि नै सम्बोधन गरिसकेँ। आजको हाम्रो कार्यक्रम तिजी गीत विशेष पनि हुनेछ र तिजमा हाम्रा नारी स्रष्टाहरूले धेरै सिर्जनाहरू पनि गरिरहनु भएको छ, गीतहरू पनि आएका छन्। तर हाम्रो समाजमा तिजलाई कसरी मनाइँदैछ, तिजलाई कसरी हेरिँदैछ भन्ने कुराको पनि महत्त्वपूर्ण दृष्टिकोणले हामीले बुझ्नु जरुरी छ। र तिजमा बजाइने गीतहरू, लेखिने गीतहरू र तिजमा गाइने गीतहरू साँच्चीकै नारीहरूको लागि गरिने हो या होइन भन्ने प्रश्नको लागि प्रश्न पनि जटिल भएर उठेको छ। हामीले यस कार्यक्रमलाई रेकर्ड गर्ने कोसिस गरिरहेका छौँ। अलिकति प्राविधिक कारणले पनि केही असहज पनि भइरहेको छ। यहाँहरूले देखिरहनु भएको छ, यहाँहरू जहाँबाट हेरिरहनु भएको छ यहाँले पनि सक्दो सेयर गरिदिनु होला र धेरै धेरैसँग हाम्रो यो अभियानको यो कार्यक्रमहरू पुर्याइदिनु होला, त्यो पनि भन्न चाहेँ। र हामीले यसलाई मिडिया मैत्री बनाउने कोसिस गरिरहेका छौँ र युट्युब च्यानलबाट प्रसारण गर्नको लागि पनि हामीले रेकर्ड गरिरहेका छौँ र हामीलाई साथमा प्राविधिक मित्रले पनि साथ दिइरहनु भएको छ र अलिकति यहाँहरूको पनि हामीलाई प्रशस्त साथको अपेक्षा पनि मैले गरिरहेको छु। यति बेला कोही साथी आउन कोसिस गरिरहनु भएको छ तर हामीले जोड्न सकिरहेका छैनौँ। अघिल्लो मङ्गलबार धेरैजना साथीहरूसँग जोडिएर कुराकानी गर्ने अवसर मिलेको थियो। मैले धेरै बोलिरहनु परिरहेको थिएन किनभने स्वास्थ्य अवस्थाको कारण म बोल्नलाई मलाई अझै पनि असहज भएको छ र स्वास्थ्यले भनिरहेको छ अझै आराम नै गर्नको लागि भनिरहेको छ, तर मनले भने मानिरहेको छैन। निरन्तर आफ्नो कर्ममा फर्किने कोसिस गरिरहेको छु। तसर्थ अब भने म ढिला नगरी यहाँहरूलाई तिज गीतको विशेष भनेको छु। म नै तिजको बारेमा थोरै मैले लेखेको तिज गीत वाचन गरेर सुनाउन चाहन्छु। हजुर कस्तो सुनिएको छ, कहाँबाट हेरिरहनु भएको छ, हजुर कमेन्ट पनि गरिदिनु होला। हजुर कस्तो हाम्रो अभियान कस्तो देखिएको छ, कस्तो सुनिएको छ र यहाँहरूले कतिको लेखिरहनु भएको छ झ्याउरे छन्दमा। हजुर हार्दिक नमन रेणुका बहिनी भन्दै हुनुहुन्छ। हजुर अलिकति कनेक्सन फेल भनिरहेको छ, सायद नेट स्लो भएर पनि होला। हजुर अब भने यति बेला तिज गीत 2056 साल 4 महिना 12 गते मैले लेखेको तिज गीत चाहिँ यहाँ म वाचन गर्न चाहन्छु। कस्तो सुनिन्छ यहाँहरूले सुन्नुहोला। हजुर सक्दो सेयर पनि गर्नुहोला। हुन त तिज आउन अलि दिन बाँकी नै छ, तर हाम्रो कार्यक्रम चाहिँ तिज आइसक्दासम्म चाहिँ हामीले धेरै कुराहरू तिजका बारेमा गाइ पनि रहेका छौँ, सामाजिक सञ्जालमा देखि पनि रहेका छौँ। तिजलाई कसरी मनाउने, तिज वास्तवमा के हो भन्ने विषयमा पनि हामीले कुरा गर्नु जरुरी छ भन्ने नै हामीलाई लागेको छ। तसर्थ आजको यो बसाइमा तिज गीत विशेष कार्यक्रम बनाएका छौँ र सम्भवतः सम्भव भएसम्म यहाँहरूले पनि कोसिस गर्नुहोला, नभए झ्याउरे छन्दका झ्याउरे लयका कविताहरू पनि यहाँहरूले वाचन गर्न सक्नुहुनेछ। कोही जोडिन खोजिरहनु भएको छ, म कोसिस पनि गरिरहेको छु। मुरारी रायमाझी सरले पठाउनु भएको छ अनुरोध। अघि पनि एकजना सरले पठाउनु भएको थियो, लामो समय भयो हामीले जोड्न सकिरहेका छैनौँ, प्राविधिक कारणले पनि हो। तसर्थ हजुर अब भने म ढिलो नगरी तिज यहाँहरूले पनि आफ्नो ठाउँबाट सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरैभन्दा धेरैमा हामीले पुर्याउनु पनि पर्छ, हाम्रो यो अभियान हो, सबैको अभियान हो। तसर्थ सबैजनाको उपस्थिति र सबैले हेर्नुहोस् भन्ने पनि मेरो चाहना रहेको छ। आज मैले तिजमय बनाउने कोसिस गर्दैछु, झ्याउरेमय, तिजमय, किनभने तिज पनि हाम्रो झ्याउरे हो भन्ने कुरामा यहाँलाई स्पष्ट गराउँदै थोरै म तिजको अघि नै मैले भने आँखामा अलिकति असहज भएको हुनाले मैले आँखामा औषधि राखेर यहाँहरूसँग फेरि संवादलाई जोड्दैछु। यहाँको अनुरोध पनि आइरहेको छ, म स्वीकार्दै पनि छु र म गाउने कोसिस पनि गर्नेछु। हजुर हजुर तिज गीत म गाउँछु है त। यो हाम्रो आफ्नो छुट्टै तिजको लय हुन्छ, धेरैले लयभन्दा फरक भएर पनि गाइरहनु भएको छ। म चाहिँ यो हाम्रो खास तिजको लयमा निकै अगाडि मैले 56 सालमा लेखेको, कस्तो लेखेँ थाहा छैन, त्यो चाहिँ म गाउने कोसिस गर्छु यता। पिंजडाको सुगा पनि उड्ने दिन अझै हो, पिंजडाको सुगा पनि उड्ने दिन अझै हो, चेलीको दुःख पोख्ने दिन अझै हो, चेलीको दुःख पोख्ने दिन अझै हो। लुगा राम्रो लाउनलाई धोबीले धोएको, लुगा राम्रो लाउनलाई धोबीले धोएको, कसले देख्छ कठैबर चेली रोएको, कसले देख्छ कठैबर चेली रोएको। रात दिन दाउरा घाँस कति धाउनु पँधेरो, रात दिन दाउरा घाँस कति धाउनु पँधेरो, जति दुःख परे पनि सधैँ अँधेरो, जति दुःख परे पनि सधैँ अँधेरो। बिहानदेखि बेलुकीसम्म एकछिन बस्नु छैन, बिहानदेखि बेलुकीसम्म एकछिन बस्नु छैन, सुखसँग एक डल्लो ढिँडो पाउँदैन, सुखसँग एक डल्लो ढिँडो पाउँदैन। दुःख जति चेलीलाई सुख थाहा छैन, दुःख जति चेलीलाई सुख थाहा छैन, मिरमिरेमा बिहानी कहिले आउँदैन, मिरमिरेमा बिहानी कहिले आउँदैन। छोरी भई जन्मेपछि दर्जाइ नै भिन्नै भो, छोरी भई जन्मेपछि दर्जाइ नै भिन्नै भो, मानवताको चरा उडी कुन्नी कता गो, मानवताको चरा उडी कुन्नी कता गो। छोरा पाए खसी ढल्छ, छोरी पाए फर्सी हो, छोरा पाए खसी ढल्छ, छोरी पाए फर्सी हो, आज जन्मे भोलि रुने जाने पर्सी हो, आज जन्मे भोलि रुने जाने पर्सी हो। छोरा पाए खसी ढल्छ, छोरी पाए फर्सी हो, छोरा पाए खसी ढल्छ, छोरी पाए फर्सी हो, आज जन्मे भोलि रुने जाने पर्सी हो, छोरा पाए। यो चाहिँ 56 सालतिर मैले लेखेको हुनाले त्यति बेलाको हाम्रो समाजको एउटा चित्रण पनि छ र त्यति बेला छोरा र छोरीलाई गर्ने विभेद पनि छ। त्यसकारण मैले त्यो समयको कालखण्डलाई समातेर लेखेको हुनाले अलिकति फरक पनि पर्न सक्छ। वाचनमा अलि अस्वस्थ भइरहेको छ, कस्तो सुनिएको छ यहाँले कमेन्टमा लेख्न सक्नुहुन्छ। हजुर। छोरा पाए आइए बिए क्याम्पसमा पढाउँछन्, छोरा पाए आइए बिए क्याम्पसमा पढाउँछन्, छोरी पाए बालखेमा डाँडा कटाउँछन्, छोरी पाए बालखामा डाँडा कटाउँछन्। जन्मे एउटै कोखबाट आँगन एउटै खेलेको, जन्मे एउटै कोखबाट आँगन एउटै खेलेको, एउटै रगत आज किन दुई टुक्रा भो, एउटै रगत आज किन दुई टुक्रा भो। आँसु आँसु मिलेर भेला कहिले बग्ने हो, आँसु आँसु मिलेर भेला कहिले बग्ने हो, पक्षपाती सोचाइ कहिले ढल्ने हो, पक्षपाती सोचाइ कहिले ढल्ने हो। आकाशका लाखौँ तारा गन्नलाई गाह्रो छ, आकाशका लाखौँ तारा गन्नलाई गाह्रो छ, नारीलाई दबाइराख्न अब गाह्रो छ, नारीलाई दबाइराख्न अब गाह्रो छ। घाम सधैँ उदाउँछ क्षितिज कहिल्यै फाटेन, घाम सधैँ उदाउँछ क्षितिज कहिल्यै फाटेन, नारीलाई दुःख दिन कहिल्यै हटेन, नारीलाई दुःख दिन कहिल्यै हटेन। कति विकास गरिसके अरू देशका नारीले, कति विकास गरिसके अरू देशका नारीले, मन कहिल्यै हलुकेन पिरको भारीले, मन कहिल्यै हलुकेन पिरको भारीले। आकाशको कालो बादल कहिलेदेखि हट्ने हो, आकाशको कालो बादल कहिलेदेखि हट्ने हो, समानताको न्यानो घाम कहिले लाग्ने हो, समानताको न्यानो घाम कहिले लाग्ने हो। आकाशको कालो बादल कहिलेदेखि हट्ने हो, आकाशको कालो बादल कहिलेदेखि हट्ने हो, समानताको न्यानो घाम कहिले लाग्ने हो, समानताको न्यानो घाम कहिले लाग्ने हो। हजुर, मैले गीत चाहिँ गाएँ। यहाँहरूलाई कस्तो लाग्यो तिज गीत? 2056 साल भदौको 12 गते, होइन साउनको 12 गते लेखेको रहेछु।
त्यो समय 56 सालको त्यो समय कालखण्डलाई मैले आधार बनाएर लेखेँ। यसमा केही तलमाथि भएकोमा म क्षमा चाहन्छु। अलिकति स्वास्थ्य अवस्था र आँखामा पनि समस्या भएको कारण मैले यसलाई अलि स्पष्ट गाउनलाई अलि अप्ठ्यारो पनि भयो, यहाँहरूले बुझिदिनु भएको छ। तर यहाँहरू आइदिनु भएन, आज कोसिस गर्नुहोस् न, आज झ्याउरे गीत गाउँ, त्यसपछि तिज गीत गाउँ, तिज गीत विशेष गरौँ भनेर पाल्पाबाट लक्ष्मीमा ग्यावली दिज्यूले हेर्नु भएको छ, सुन्दर भन्नुभएको छ। चन्द्रावती अधिकारीले बाँकेबाट हेर्नु भएको छ। मुरारी रायमाझी सरले पनि स्वास्थ्य लाभको कामना भनिरहनु भएको छ। ओहो, कमल बगाले गुरु ओहो हजुरलाई झ्याउरे नमन, आहा झ्याउरे छन्दमा तिज गीत आहा भन्नुभएको छ। हार्दिक नमन रेणुका भट्टराई बहिनी भन्नुभएको छ र माथि धेरैजनाले हेरिरहनु भएको छ। र यहाँहरू पनि आउनुहोला, झ्याउरे छन्द, झ्याउरे छन्दलय, त्यसपछि तिजी गीतहरू गाउँ। आज तिज गीत विशेष भनेर मैले यहाँहरूलाई सूचनामा भनेको नै थिएँ। यहाँहरू पनि आउनुहोस् र आज तिज पनि मनाउँ, हामी झ्याउरेमै रमाउँ भन्न चाहन्छु, किनकि तिज पनि हाम्रो झ्याउरेको महत्त्वपूर्ण झ्याउरे हो र हाम्रा मौलिक धरोहर हो तिज पनि। यसलाई पनि यसै गरी सम्मान गरौँ भन्न चाहन्छु। र मैले पहिलो प्रस्तुति तिज गीत गाएर निकै पुरानो सृजना वाचन गरेर यहाँहरूलाई सुनाएँ। फेरि अर्को वाचन अर्को पनि एउटा मसँग छ, त्यो पनि म वाचन गर्नेछु, तर यहाँहरूलाई जोड्नको लागि म कोसिस गरिरहेको छु। खै मलाई अलिकति प्रविधिले साथ दिएको छैन कि आज साथीहरूलाई जोड्न सकिरहेको छुइनँ मैले। हजुर, यहाँहरूले मलाई अनुरोध पठाउनुहोला, म कोसिस गर्नेछु। तर आज खै त्यति धेरै मैले भेटाएको छैन यहाँहरूलाई। देवी विमला चाहिँ रिक्वेस्ट पठाउनु भएको छ, उहाँ आउनुभयो भने झनै रमाइलो हुनेछ भन्ने लागेको छ मलाई। हजुर, एडिङ भनिरहेको छ अधिकारी विमला पाँचथरबाट कोसिस गर्नुहुँदैछ। हजुर, आज झ्याउरेमय तिज गीतमय बनाउने मेरो एकदमै रहर हो। खोइ समयले साथ दिएको छैन कि यहाँहरूको हात पाएको छुइनँ मैले। हेरि चाहिँ रहनु भएको छ, झ्याउरे नमन भन्नुभएको छ देवी विमला अधिकारीले। तर उहाँ जोडिन कोसिस गर्नुभएको छ, तर जोडिन सक्नु भएको छैन। म प्रयास गरिरहेको छु। हजुर, यहाँ म अर्को ग्याजेटबाट पनि यहाँहरूलाई जोड्ने कोसिस चाहिँ गरिरहेको छु, तर कहाँनिर गएर म सफल भएको छुइनँ, मलाई थाहा छैन। म कोसिस भने जारी नै राखेको छु। हजुर, आउनुहोस् यहाँहरू पनि। झ्याउरेमय बनाऊ र आज तिज गीत हाम्रो झ्याउरे गीत हो, तिज गीतलाई चाहिँ झ्याउरेमय पनि बनाऊ, तिज पनि मनाऊ भनेर मैले कोसिस गरिरहेको छु। तर निकै एडिङ आइरहेको छ, आज जोड्न सकिरहेको छुइनँ मैले, किन हो कुनी तिज अलि चाँडै मनाउन खोजेको भएर हो कि। हुन त एक हप्ता अगाडिदेखि नै, अझ अगाडिदेखि नै तिज मनाउनु कतिपय कुराहरूमा चाहिँ आलोचनाको विषय पनि बनेको छ। तर सबैलाई समय व्यवस्थापन गर्नुपर्ने अवस्थाले गर्दा सबैले सबै हिसाबबाट मनाइरहनु भएको छ र यसलाई सभ्य र भव्य रूपमा मनाऊ, यो चाहिँ भन्न चाहन्छु म। हाम्रा मौलिक धरोहर हुन्, हाम्रा संस्कृति हुन्, हाम्रा जीवन हुन् यिनीहरू, जुन जीवनबाट हामीले बाँच्ने कोसिस गरिरहेका छौँ, हाँस्ने कोसिस गरिरहेका छौँ। अझ हामी नारीहरूले त हाँस्ने दिन हो, दिन एक दिन मात्र होइन, अब चाहिँ साप्ताहिक रूपमै हामी हाँस्न पाइरहेका छौँ। मैले तिज जस्तो पठाएको छु भनेर गम्भीर दवाडी सरले पनि यहाँ पठाउनु भएको छ, तर पुरा मैले देखेको छैन। खगेन्द्र बस्याल सरले रूपन्देहीबाट अभिरुचिका साथ निहालेर हेर्दैछु भन्नुभएको छ। एकदम सर, हजुरले हेरिरहनु भएको छ, अघिल्लो समय पनि मैले याद गरेको थिएँ। हजुर, म यति बेला राममणि ढुङ्गेल सरको झ्याउरे छन्दमा लेखिएको सृजना छ, म थोरै यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। त्यतिन्जेलसम्म हामी कुनै साथीसँग जोडियौँ भने एकदमै अवश्य हामी खुसी नै हुनेछौँ, नत्र भने यहाँहरूले मलाई सुनिरहनु पर्नेछ। यहाँहरूको सुन्ने मलाई रहर छ, तर भने सुन्न मिलिरहेको छैन। राममणि ढुङ्गेल सरको झ्याउरे गीत बढाई प्रीत मायालु साथमा, लर्काई भाका घन्काई पाखा समाई हातमा, मनको धोको फुकाई पोको कम्मर भाँचौला, मनको धोको फुकाई पोको कम्मर भाँचौला, सारङ्गी रेटी हालेर रेखी मस्तीले नाचौला, सारङ्गी रेटी हालेर रेखी मस्तीले नाचौला, दैवको लीला बुझ्नु छ ढिला घाम के छाया के, दैवको लीला बुझ्नु छ ढिला घाम के छाया के, बाध्यता रहेछ सहनै पर्ने अनित्य कायाले, निर्धन निम्ति शैल सुख बन्देज जस्तै भो, निर्धन निम्ति शैल सुख बन्देज जस्तै भो, बितेर गयो जोबन त्यसै तिर्सना रहिरह्यो। दर्कियो छरी रातै र भरी बादल गर्जेर, उर्लियो बाढी बगायो टारी सपना पर्सेर, पाकेको बाली सिनित्तै पारी पहिले बगायो, पाकेको बाली सिनित्तै पारी पहिरोले बगायो, आशाको दियो थिपिक्कै निभ्यो पातलै धसायो, हजुर पातलै धसायो। हजुर, मैले यहीँ नै रोकेँ, उहाँको अलिकति लामो नै छ, फेरि अर्को अंशमा म वाचन गर्नेछु। वाचन गर्नलाई असहज मलाई भइरहेको छ, तसर्थ यहाँहरू आइदिनु हुन म अनुरोध गर्दछु, किन जोड्न सकिरहेको छैन। रणबहादुर सरलाई मैले एक्सेप्ट गरिरहेको छु, चन्द्रा दिदीलाई देखिरहेको छु, अधिकारी विमला दिदीले कोसिस गरिरहनु भएको छ, आउनुहोस् न। यहाँहरूको सिर्जना सुन्न मलाई असाध्यै रहर छ, सँगै सुनेर हाम्रो यस तिज गीत विशेष झ्याउरेमय बनाऊ भन्न चाहन्छु। हजुर, अझै पनि स्वास्थ्यमा सोचेको जस्तो सुधार हुन सकेको छैन, अलिकति गाउँदा गाउँदै रोकिने समस्या भएको छ र यहाँको नसा सुक्ने, एकदमै सुक्ने अवस्था पनि भएको छ। तसर्थ मैले भन्दा यहाँहरूले गाइदिनु भए सजिलो हुन्थ्यो, यहाँहरूले बोलिदिनु भए सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। र पनि यो अभियानलाई निरन्तर डोर्याइरहेको छु। भन्छन् नि, कविता लेखन पुनर्जागरण अभियानको यो आयाम हो। हामी 16औं श्रृङ्खलामा छौँ र यो साप्ताहिक रूपमा नियमित मेरो फेसबुक लाइभबाट झ्याउरे कविता वाचन कार्यक्रम भइरहेको छ र धेरै व्यक्तित्वहरूले सहभागिता जनाइरहनु भएको छ, आइरहनु भएको छ र मलाई साथ दिइरहनु भएको छ। मासिक रूपमा विविध कार्यक्रमहरू गर्ने जुन श्रृङ्खला थियो त्यो भने मेरो स्वास्थ्य अवस्थाले गर्दा गर्न सकिरहेको छैन मैले, तर सबैले आफ्नो ठाउँबाट गरिरहनु भएको छ, लेखिरहनु भएको छ, किताब निकालिरहनु भएको छ र साँच्चीकै झ्याउरेमय आयाम चाहिँ ल्याउनु भएको छ। सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो स्वास्थ्य अवस्थाकै कारण पनि हाम्रो प्रतिनिधि झ्याउरे कविताको किताब निकाल्न अलिकति ढिलाइ भएको छ। सम्पूर्ण काम लगभग लगभग सकिँदैछ, तर मेरो स्वास्थ्य अवस्थाले म बाहिर जति मुभ हुनुपर्ने, जति म हिँड्नुपर्ने, म हिँड्न नसकिरहेको अवस्थाले गर्दाखेरि यो अलिक पछाडि धकेलिएको छ। तर पनि निरन्तर हामी अभियानमा छौँ, निरन्तर हामी लेखिरहेका छौँ, हामी झ्याउरेमय भएका छौँ। थोरै यहाँहरूसँग अनुमति मागेर म थोरै पानी पिउन चाहन्छु।
कति कोसिस गर्दा पनि कोही साथीलाई जोड्न सकिनँ। लामो हेडिङ आइरहेको छ रणबहादुर सर, मैले यहाँबाट पठाइरहेको छु, यहाँहरूको मैले स्वीकारिरहेको छु, तर किन आज हामी हुन सकेनौँ यो मलाई थाहा छैन। सायद प्राविधिक कारणले हो कि अथवा के को कारणले हो। अस्तिको हप्ता हामी धेरैजना जोडेका थियौँ। अन्तिममा पनि मेरो यस ग्याजेटमा चाहिँ चार्ज अफ भएर सकिएर हो, नत्र भने अझै हामी 6-7 जना साथीहरूसँगै सहयात्रा गर्दै हामी झ्याउरेमय कार्यक्रम अगाडि बढाएका थियौँ। तर आज म एक्लै बोलिरहनु परिरहेको छ, यसले गर्दा मलाई गाह्रो भइरहेको पनि छ, यहाँहरूलाई पनि असहज र अप्ठ्यारो पनि भइरहेको होला। र पनि म यहाँहरूलाई झ्याउरेमय बनाउन कोसिस चाहिँ गरिरहेको छु। हजुर, अब भने तिज गीत विशेष भने मैले तिज गीतको अरू साथीहरूलाई जोड्नै सकिनँ, तर पनि फेरि अरू कार्यक्रममा म पक्कै जोड्नेछु। हजुर, तिज गीत भनेर चन्द्रा दिज्यूले पठाउनु भएछ, म कोसिस गर्छु है त। लय पक्कै होला। रङ्गी चङ्गी उमङ्गले किन आउँछन् यी चाड, यो चेलीलाई रुवाउन पीडाका माझ। चाडपर्व जति आउँछन् उति मन झसङ्ग, छैन कतै कति रमाइलो मनै भरङ्ग। पूर्णिमाको रात पनि लाग्छ सधैँ औँसी झैँ, एक पल पनि वर्षा जस्तो लाग्छ सधैँ, एक पल पनि वर्षौँ जस्तो लाग्छ सधैँ। ढकमक्क परिवार सुन्दर फुल झैँ, मेहनती मौरीका आहा हुल झैँ। दिजु हजुरले कति लय लाएर गाउनुहुन्थ्यो, यहाँको लय अनुसार मैले टिप्न सकिनँ होला, यसलाई मलाई क्षमा गर्नुहोला। बाँकी चाहिँ यहाँकै उपस्थितिमा यहाँले वाचन गर्नुहोला। नभए अर्को एउटा सुविधा चाहिँ मैले के भन्न चाहेँ भने यहाँहरूले सृजना गर्नुभएका तिजी गीत अथवा झ्याउरे गीतका कतिपय सृजनाहरूलाई भिडियो बनाएर मलाई पठाउनुहोला। म मेरो प्रोफाइलमा राखेर यहाँहरूलाई हौसला प्रदान गर्ने नै छु, गरिरहेकै छु भने हाम्रो काव्यघर नेपालको पेजबाट पनि यहाँहरूको सृजनालाई मैले प्रसारण गरिरहेको छु। र आजको यस कार्यक्रममा जो जतिले सहभागी हुन सक्नु भएन यहाँले भिडियो बनाएर मलाई पठाउन सक्नुहुनेछ। तिज गीतकै पनि म विशेष छुट्टै कार्यक्रम फेरि बनाउने कोसिस गर्नेछु र युट्युबबाट चाहिँ तिज गीत विशेष कार्यक्रम बनाउनेछु। यहाँहरूले ठ्याक्कै पठाउनुहोला भिडियो बनाएर। ललिता जोशी दिज्यू, सम्पूर्णमा आदरणीय व्यक्तित्वज्यूहरूमा हार्दिक नमन, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू ज्यूमा हार्दिक नमन भन्नुभएको छ। झ्याउरे नमन दिज्यू, ढिलै भए पनि यहाँ आउनुभयो। ममता गाडा गाडा बाबा र आमा तिजको सम्झना, दुःखमा चेली आँसुमा रुच्दै गएर बिलाउन कल्पेर बस्दै माइती मेरा बाटोमा हेर्दैछु भनेर अधिकारी विमलाले पनि यहाँ लेख्नु भएको छ। भोक र तिर्खा बिर्सेर बस्दै माइती सम्झन्छु। यति बेला माइती चेलीले माइती र माइतीले चेली सम्झिने समय हो, तर सबैको लागि सबै चिज नहुन पनि सक्छ। जस्तो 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 परिस्थिति छ त्यस्तै त्यस्तै आफूलाई ढाल्नुपर्ने बाध्यता पनि हुन सक्छ। र पनि हामीले तिजलाई सभ्य भव्य रूपमा मनाउनुपर्छ र भड्किलो हिसाबले तिज मनाएर हाम्रा धर्म, संस्कृति, परम्परा र हाम्रा सम्पत्तिप्रति हामी सचेत हुनु जरुरी पनि छ। पछिल्लो समय भड्किलो तिज बन्दै गइरहेकोमा धेरै गुनासो र आलोचनाहरू पनि हामीले सुनिरहेका छौँ र देखिरहेका छौँ। र गीतका रूपमा पनि हामीले कुरा गर्दा अलिकति सामाजिक रूपमा अशोभनीय शब्द संयोजन गरेर चाहिँ गीतहरू प्रसारण गर्नु चाहिँ अलिकति सोच्नुपर्ने विषयवस्तु छ। र शब्दहरू संयोजन गर्दा हुन त शब्द लेख्ने हामी तपाईँ हामी जस्तै स्रष्टा सर्जक नै हो, तर उहाँहरूले शब्दलाई अलिकति संयम र सभ्य हिसाबले प्रयोग गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो भन्ने मेरो सानो सुझाव रहेको छ। अब हुनुपर्छ। तिजको समय म घरमा थिएँ, पाल्पा थिएँ।
अनि पाल्पामा हुनुभएका दिदीबहिनीहरूले चाहिँ भन्नुभयो, तपाईँ त लेखक पनि हुनुहुन्छ होइन, अब भाउजू नन्द आमाजु के के मेरो सम्बोधन थियो। अनि मलाई चाहिँ गीत, हामीलाई गीत लेखिदिनुहोस् न तिजको भन्नुभयो त्यति बेला। अनि त्यसपछि अब सानो नानी काखमा लिएर 62-63को कुरामा, छोरी 3 वर्षको थिइन् तिनी। त्यसपछि म लिएर पाल्पा घरमा गएको थिएँ। र अनि एकजना बहिनीले भन्नुभयो, भाउजू लेखिदिनुहोस् न गीत। त्यसपछि मैले उहाँले भन्न साथै एउटा गीत लेखिदिएँ। संयोग कस्तो बन्यो, त्यो गीत लेखिदिएँ। अनि त्यो गीतलाई गाउनको लागि पनि राम्रो स्वरकी धनी लाई मैले गाउनको लागि अनुरोध गरेँ। राम्रो स्वर थियो उहाँको, कमला पोखरेल, यहाँहरूले पनि सुन्नुभएको छ, लोकगीतमा अहिले चर्चित नाम हो। त्यो सायद त्यो खालको उहाँको क्षमता, मेरो नन्द पनि पर्नुहुन्छ उहाँ, त्यो क्षमतालाई मैले त्यति बेला चिनेको थिएँ। र उहाँले नै गीत लेखिदिनुहोस् न भाउजू भन्दा मैले लेखिदिएको थिएँ र उहाँले नै स्वर गाउनुभयो, तर मैले लय मैले नै दिएको हुँ। र त्यहाँ हुनुभएका दिदीबहिनीहरूलाई मैले नचाउने प्रयास पनि गरेको थिएँ। र संयोग चाहिँ त्यहाँको जिल्ला स्तरीय नै लाग्छ मलाई, तिज गीत प्रतियोगिता नै भएको थियो हाम्रो सोमादी पाल्पामा। अस्ति पनि कार्यक्रम भएको मैले सञ्जालमा देखेको छु। यति बेला मैले पाल्पाका सम्पूर्ण मित्रहरूलाई सम्झेँ लाइभबाटै। र त्यो कार्यक्रममा संयोगले यो गीत नै पहिलो हुन गयो, प्रथम हुन गयो। नाच पनि मैले सिकाएको थिएँ, कोरियोग्राफरको रूपमा मैले उहाँलाई नाच्न सिकाएको थिएँ। पहिलोचोटि महिलाहरूलाई राम्रोसँग नाच्न सिकाएको थिएँ। यो स्वरमा कमलाजीले स्वर दिनुभएको थियो, लय मैले नै दिएको थिएँ, त्यसपछि शब्द मैले नै दिएको थिएँ। संयोग यो पहिलो नै भएको थियो। र मलाई फेरि पछि यसलाई चाहिँ यहाँ 2064 साल 5 महिना 20 गते भनेर रचनाकाल लेखेको रहेछु। एउटा खेसरा भेटेको छु मैले यसलाई। त्यति बेलाको समयलाई समेटेर मैले यस्तो लेखेको थिएँ। म गुनगुनाउने कोसिस गर्छु। आज मेरै तिज गीत सुन्ने अवसर मिल्यो यहाँहरूलाई, है त। उठौँ उठौँ दिदी बहिनी लोकतन्त्र आइसक्यो, उठौँ उठौँ दिदी बहिनी लोकतन्त्र आइसक्यो, कालो बादल हटेर घाम लगाइसक्यो, कालो बादल हटेर घाम लगाइसक्यो। उठौँ उठौँ दिदी बहिनी लोकतन्त्र आइसक्यो, उठौँ उठौँ दिदी बहिनी लोकतन्त्र आइसक्यो, कालो बादल हटेर घाम लगाइसक्यो। कति विकास गरिसके विदेशका नारीले, कति विकास गरिसके विदेशका नारीले, अझै पनि छोडेन घाँसको भारीले, अझै पनि छोडेन घाँसको भारीले। गाउँ उठ दिदी सहरबाट बहिनीले, गाउँबाट उठ दिदी सहरबाट बहिनीले, अन्यायको विरुद्धमा लडौँ हामीले, अन्यायको विरुद्धमा लडौँ हामीले। चेतनाको दियो बाली दैलो दैलो पुगाउन, चेतनाको दियो बाली दैलो दैलो पुगाउन, मधेस पहाड हिमालको दुःख बुझाउन, मधेस पहाड हिमालको दुःख बुझाउन। उठौँ उठौँ दिदी बहिनी लोकतन्त्र आइसक्यो, उठौँ उठौँ दिदी बहिनी लोकतन्त्र आइसक्यो, कालो बादल हटेर घाम लगाइसक्यो, कालो बादल हटेर घाम लगाइसक्यो। आऊ दिदी बहिनी अब एकजुट भएर, आऊ आऊ दिदी बहिनी अब एकजुट भएर, सुरक्षित गरौँ हाम्रो महिला अधिकार, सुरक्षित गरौँ अब हाम्रो अधिकार। अरू शब्दहरू त त्यति बेला मैले कहाँ राखेँ, यसलाई पुनः चाहिँ मैले सम्झेर पुनर्लेखन गरेको हुनाले केही कुराहरू छुटेको छ। तर पनि कस्तो लाग्यो यहाँहरूलाई यो निकै पुरानो उठौँ उठौँ दिदी बहिनी। पछि म गाउँ फर्कँदा साना साना नानीहरूले पनि मलाई देखेर उठौँ उठौँ दिदी बहिनी, लोकतन्त्र आइसक्यो, कालो बादल हटेर घाम लाइसक्यो भने त्यो लयलाई चाहिँ टिपेर मलाई देखेपछि गीत गाउने त्यो अवसर चाहिँ थियो। आज मैले यो रहस्य यहाँहरूलाई खोलेँ, तर यहाँहरूलाई जोड्न सकिनँ। आजको यो बसाइमा यहाँहरूले जहाँ जहाँबाट हेर्नुभएको छ यहाँहरूप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। सधैँ झ्याउरे छन्दमय छ, झ्याउरे छन्दमा कविता वाचन गरिरहेकी रेणुकाला आज तिज गीतमा वाचन गरेको सुन्दा यहाँहरूलाई अलिकति फरक पनि लाग्यो होला। मैले यसलाई फरकता र भिन्नता पनि प्रस्तुत गर्न कोसिस गरेँ, तर मलाई स्वास्थ्य अवस्थाले साथ दिएको छैन, गाउँदा गाउँदै रोकिरहेको छ, बोल्न दिएको छैन र म फेरि मैले छोडेको चाहिँ छुइनँ। हजुर, अब हाम्रो लामो बसाइ 1 घन्टाको बसाइ पुरा हुन लागिसकेको छ। आज कोही पनि साथीहरूलाई जोड्न नसकेकोमा म आफै पनि कति नरमाइलो लागिरहेको छ। जोड्ने कोसिस गरिरहेको छु, यहाँहरूले कोसिस गरिरहनु भएको छ, तर प्रविधिले साथ दिएको छैन। तर पनि केही छैन, हामी सधैँ साथमा छौँ, सहयात्रामा छौँ। यहाँहरूले हेरिरहनु भएको छ, निहालिरहनु भएको छ, सेयर गरिरहनु भएको छ, लेखिरहनु भएको छ, गाइरहनु भएको छ, बजाइरहनु भएको छ। तसर्थ त मैले सधैँ भन्ने गर्छु, मादल ठोकौँ मुर्चुङ्गा बोकौँ सारङ्गी रेटेरा, मादल ठोकौँ मुर्चुङ्गा बोकौँ सारङ्गी रेटेरा, विश्व नै दङ्ग पर्नेछ अब झ्याउरेलाई देखेर, विश्व नै दङ्ग पर्नेछ अब झ्याउरेलाई देखेर। हजुर, यही प्रसङ्ग भन्दा भन्दै म थोरै, हुन त मैले एक दुईचोटि गाइ पनि सकेको छु, तर यो पल्टाउँदा यही नै आयो अन्तिममा जाने बेलामा। शिर हो हाम्रो सगरमाथा, हृदय बुद्ध हो। शिर हो हाम्रो सगरमाथा, हृदय बुद्ध हो। मायाका खानी गोर्खाली हामी संसार सिद्ध हो। मायाका खानी गोर्खाली हामी संसार सिद्ध हो। नेपाल हाम्रो स्वर्गको टुक्रा, नेपाल हाम्रो स्वर्गको टुक्रा, विश्वको नमुना। मेची र काली शालिग्राम बोकी पुग्दछिन् जमुना। मेची र काली शालिग्राम बोकी पुग्दछिन् जमुना। हजुर, यो यहाँहरूले सुनि पनि रहनु भएको छ यो अरू अंशहरू। तसर्थ मैले यही नै रोकेँ। आजको यो बसाइबाट अलिकति स्वास्थ्यले पनि साथ दिएन मलाई, गाउँदा गाउँदै यहाँ रोकिएर ठप्पै रोक्न खोजिरहेको छ, तर मैले जबरजस्ती गाइरहेको छु। यहाँहरूको हौसलालाई मैले नियमितता दिइ नै रहेको छु। आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग र अपेक्षा गर्दै फेरि हामी सहयात्रामा निरन्तर हुने नै छौँ। धेरै कोसिस गर्दा पनि आज कोही मित्रहरूलाई जोड्न सकिएन, प्राविधिक कारणले पनि हुनसक्छ अथवा अरू केही कारणले पनि हुनसक्छ। फेरि अर्को हप्ता जोडिने नै छौँ। फेरि अर्को हप्ता झ्याउरेमय उपस्थितिका साथ हामी झ्याउरेमय बनाउँदै झ्याउरे कविता वाचन श्रृङ्खला लिएर आउने नै छौँ। आजलाई भने म बिट मार्ने तर्खरमा छु। जाँदा जाँदै सगरमाथा विश्वको शिर नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। हजुर, आउँदै गरेको हरितालिका तीजको सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हजुर, जाँदा जाँदै झ्याउरे नमन हजुर, सबैमा सुख होस्, समृद्धि होस्, सबैलाई मङ्गल होस्। हजुर, झ्याउरे नमन हजुर, शुभरात्रि।